नेपालको इतिहासमा माघ 13 गते के के भएको थियो? विक्रम सम्वत 1997 राणा शासकद्वारा धर्मभक्त माथेमालाई काठमाडौँको कालो पुलबाट पशुपति जाने सिफलको उकालो छेउको बकैनाको रुखमा झुन्ड्याएर मारिएको। धर्मभक्त माथेमा जन्म 1966 असोज 9, काठमाडौँको ओमबहाल नवहिल। बुवा र बाजे भारत निर्वासन भएकाले शिक्षा दार्जिलिङ र कलकत्ता। शारीरिक सुगठनका कारण रुद्र शमशेरले नेपाल ल्याएका। 1990 सालमा विराटनगरका मानबहादुरकी छोरी उत्तरा देवीसँग विवाह। साथीहरूसँग कलकत्तामा श्रीमती उत्तरा देवी र छोरी रेणुसँग पहलमानी शिष्यहरूसँग सेतो लुगामा भाइ ध्रुवभक्त बायाँ र रामभक्त दायाँसँग धर्मभक्त बीचमा। धर्मभक्तका भाइ ध्रुवभक्त अलि उमेर गएपछिको तस्बिर। विक्रम सम्वत 2003 भारतको कलकत्ताको भवानीपुर स्थित खालसा हाई स्कुलमा भएको नेपाल राष्ट्रिय काङ्ग्रेसको दुई दिने सम्मेलन सम्पन्न। नेपालमा जेलमा रहेका टङ्कप्रसाद आचार्य सभापति चयन। कार्यकारी सभापतिमा विश्वेश्वर प्रसाद कोइराला। विक्रम सम्वत 2004 प्रधानमन्त्री पद्म शमशेरद्वारा 2005 वैशाख 1 मा लागू हुने गरी नेपालको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 को घोषणा। 6 भागमा विभाजित। 2004 सालमा राणा प्रधानमन्त्री पद्म शमशेरले भारदारी सभा गठन गरेपछि पहिलो भारदारी सभाको बैठक आह्वान गरी यसै भवनबाट नेपाल सरकार वैधानिक कानुन 2004 को घोषणा गरेको। विक्रम सम्वत 2004 निजी स्तरको पहिलो पत्रिका साप्ताहिक युगवाणीको प्रकाशन सुरु। लक्ष्मीप्रसाद देवकोटाले 2006 साल मध्यसम्म सम्पादक मण्डलमा रहेर काम गर्नुभएको। विक्रम सम्वत 2011 साहित्यकार रूपनारायण सिंहको दार्जिलिङमा निधन। 1964 साल माघ 28का दिन खरसाङ सिपाही धुरामा जन्मेका रूपनारायण सिंहको चर्चित कृति भ्रमर। विक्रम सम्वत 2012 टङ्कप्रसाद आचार्यलाई प्रधानमन्त्री बनाई प्रजा परिषदको सरकार बनेको। आचार्य मन्त्रीमण्डलमा टङ्कप्रसाद आचार्य, बालचन्द्र शर्मा, चुराप्रसाद शर्मा, पशुपतिनाथ घोष, गुन्जमान सिंह, पुरेन्द्र विक्रम शाह, अनिरुद्ध प्रसाद सिंह। विक्रम सम्वत 2012 पिता अमृतलाल र माता सुकुमारीकी सुपुत्रीका रूपमा गायिका तारा थापाको भारतको देहरादुनमा जन्म, पुर्ख्यौली घर पाल्पा। तारा थापाका एल्बमहरू। विक्रम सम्वत 2014 लोकसेवा आयोगका कायम मुकायम सभापति भगवती प्रसाद सिंहको कार्यकाल सुरु, 2016 असार 14सम्म पदमा। विक्रम सम्वत 2018 राजा महेन्द्र मध्य तराई भ्रमण रहेका बेला वीरगञ्जमा गडबडी मचाउन अवैध हात हतियारसहित आएका 3 जना पक्राउ। विक्रम सम्वत 2021 सूर्यबहादुर थापालाई मन्त्रीमण्डलको अध्यक्ष बनाई नयाँ मन्त्रीमण्डल गठन। उपाध्यक्षमा कीर्तिनिधि विष्टसहित 12 सदस्यीय मन्त्रीमण्डल। मन्त्रीमण्डलमा सूर्यबहादुर थापा, कीर्तिनिधि विष्ट, भुवनलाल प्रधान, वेदानन्द झा, खड्गबहादुर सिंह, शैलेन्द्र कुमार उपाध्याय, गिरीप्रसाद बुढाथोकी, पुष्करनाथ उप्रेती, नगेन्द्र प्रसाद रिजाल, केदारमान व्यथित, शमशेर बहादुर तुम्बाहाम्फे, दिलबहादुर श्रेष्ठ। विक्रम सम्वत 2029 नेपाल नर्वे द्विपक्षीय सम्बन्ध स्थापना सन् 1973 जनवरी 26। विक्रम सम्वत 2042 दार्चुला विमानस्थल सञ्चालनमा 26 जनवरी 1986। विक्रम सम्वत 2046 नेपालद्वारा बाल अधिकार विश्व महासन्धिमा हस्ताक्षर। विक्रम सम्वत 2051 त्रिभुवन विश्वविद्यालयका 13औं उपकुलपति कमलकृष्ण जोशीको कार्यकाल सुरु, 2055 माघ 12सम्म पदमा। विक्रम सम्वत 2064 लाउडा जहाज भाडामा 38 करोड रुपियाँ भ्रष्टाचार भएको दावीसहित दायर मुद्दामा विशेष अदालतबाट मन्त्री तारिणी दत्त चटोतसहित 7 जनालाई सफाई मिलेकाले अख्तियारद्वारा सर्वोच्चमा पुनरावेदन। विक्रम सम्वत 2065 पूर्वी तटबन्ध भत्काएर धार बदलिएको कोशी नदीलाई पुरानै धारमा फर्काइएको। विक्रम सम्वत 2074 वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई भारत सरकारद्वारा गणतन्त्र दिवसका अवसरमा पद्मश्री पुरस्कार प्रदान गर्ने घोषणा। विक्रम सम्वत 2077 तिला गाउँपालिका 7 गोठी गाउँ जुम्लामा आग लागि 32 घर, 17 गाई, 23 गोरु र 30 बाख्रा जलेका। विक्रम सम्वत 2079 सर्वोच्च अदालतद्वारा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले अमेरिका नागरिकता त्यागेर नेपाली नागरिकता पुनः प्राप्त गर्दा उचित प्रक्रिया पालना नगरेकाले कानुनत नेपाली नागरिक नरहेको फैसला, उक्त फैसलाको पहिलो पृष्ठको माथिल्लो भाग र फैसलाको अन्तिम पृष्ठको अन्तिम भाग। धन्यवाद।